नलजाई नर्भस नभइकन।
च्यानललाई like, comment, share and subscribe गरिदिनुहोस् होला, त्यही भन्न चाहन्छु।
टेस्ट राइड गर्नु मिल्छ यो? हजुर। अब हामीलाई भन्नुहुन्छ केटी लिएर आउनु नि भाइ भन्नुहुन्छ, यो जोडी आउने ठाउँमा चाहिँ भन्नुहुन्छ, फेरि नानाहरू पनि सिङ्गलले आइराख्नु भएको छ। अब यसलाई के भन्ने हामीले यार। कर्नरिङ चाहिँ बब्बालै हुन्छ के।
ओके।
तपाईँहरू ककनी आएपछि चाहिँ यो मेमोरियल पार्क चाहिँ छिर्नु नबिर्सिनु होला। हाम्रो खोटाङमा आउनु भने म फ्रीमा खाना खुवाउने बाचा गरेको छु, आउनु होला।
ए हस्। सम्बन्ध चाहिँ यस्तै भइराखोस् मेरो भाइहरू दुईजनाको चाहिँ, अरू केही छैन, तिमीहरू खुसी भयो भने म त्यसै खुसी।
तपाईँको हाइट चाहिँ कति रे?
मेरो 5 फिट मात्रै हो।
5 फिट मात्रै?
ल है, अघि हामी पनि उहाँ परतिर रिजर्भमा लाएर गएको।
हुन्छ, एकदम धन्यवाद छ है, हेल्प गर्नु भएकोमा धेरै धेरै।
होइन ठिक छ ल।
पानीपुरी, चिकन चटपट, लाफिङ, किमा नुडल्स धेरै नै भयो।
तर भव्य पाउँछ, मिठो पाउँछ है त। युवाहरू यतिको चाहिँ हुनु पर्यो है त गाइजहरू। ल है सहयोगी मान्छेहरू उहाँहरू।
हेलो नमस्ते, welcome back to my YouTube channel. छु आज भने फेरि म युट्युब च्यानलमा ब्याक भइसकेको छु। आज कुन तरिकाले र कस्तो तरिकामा भिडियो बनाइँदैछ भन्दाखेरिमा चाहिँ मलाई पनि थाहा छैन। सो अहिले भने चाहिँ म कहाँ छु भने एकदमै मलाई माया गर्ने नाना र मलाई माया गर्ने भाइको रुममा छु। सो आज भने चाहिँ अब खानासाना भर्खरै खाएर चाहिँ अब के गर्ने भन्ने विषय नै यहाँ छलफल भइसकेको छैन। म के गर्छु भन्ने नै भइसकेको छैन। अब त्यो चाहिँ एकछिनपछि केही छिनपछि डिसिजन होला, कता जाने के गर्ने भन्ने कुराहरू चाहिँ। तर सधैँ डुलेर पनि हुँदैन, डुलेर पनि सकिँदैन होइन। सो अब भने चाहिँ हामी के गर्छौँ भन्दाखेरिमा त्यो नै थाहा छैन। सो हेर्दै जानु होला, भिडियोलाई माया गर्दै जानु होला। एकदमै मलाई माया गर्नुहुने नानाहरू हुनुहुन्छ, जस्तै मैले मेरो फ्यामिलीभन्दा माया गर्ने मान्छेहरू पाएको छु कि। सो यति सानै उमा होइन, यति उमा यस्तो माया जो त्यो भाग्यमानी म मात्रै छु कि जो मैले पाएको छु कि। सो त्यही हो, मलाई फेरि खासै धेरै बोल्नु आउँदैन कि, यो परिपाठ बाँधिराख्नु आउँदैन मलाई, प्याकपुक प्याकपुक बोल्ने, छोटो बोल्ने, सकाइहाल्ने, मेरो चाहिँ त्यस्तो छ। अहिले भने चाहिँ हामी यहाँ नानाहरूसँग खाना खाइवरी चाहिँ भेट भइसकेको छ। अनि उहाँ चाहिँ हाम्रो जेठी नाना, कान्छी नाना त अब हिजो आउने भिडियोमा आइहाल्नुहुन्छ होइन। अनि जेठी नानासँग पनि सो यति प्यारो फ्यामिली पाएको छु कि मैले यति माया धेरै गर्ने मान्छे पाएको छु कि भनेको चाहिँ उहाँहरू नै हो। र अनि यता हाम्रो मेरो प्यारे भाइ। सो अनि उहाँको घर पनि म पहिलेको भिडियोमा हेर्नु भएको छ तपाईँहरूले, उहाँको घर पनि पुगेको। सो एकदमै माया गरिदिनुहुन्छ र आज उहाँको रुमसम्म आउने वातावरण मिलेको छ मलाई। अनि नानाहरूसँग भेटेर पनि खुसी लागेको छ। अनि नानाहरू के भन्न चाहनुहुन्छ?
हामीलाई पनि एकदमै धेरै खुसी लागेको छ मेरो भाइसँग जोडिएको सम्बन्ध है। त्यस पछाडि दुईटा भाइ भएको छ, एउटा भाइ भएको त एकदमै धेरै खुसी छौँ हामी पनि। भेट्ने धेरै चाहना थियो, यसपालि चाहिँ पुरा भयो। अनलाइन जस चाहना चाहिँ पुरा भयो। पहाडमै आएर भए पनि भेट्छु भन्ने चाहिँ थियो, तर भेट भयो, खुसी लागेको छ, एकदमै धेरै खुसी लागेको छ। सधैँ यस्तै रहिरहोस् मेरो भाइहरूको चाहिँ सम्बन्ध। हामी जति टाढा भए पनि मनबाट त सबै नजिक नै छौँ, त्यही भएर जहिले पनि सपोर्ट, जहिले सपोर्ट हुने नै छ, जहिले सम्बन्ध चाहिँ यस्तै भइराखोस् मेरो भाइहरू दुईजनाको चाहिँ। अरू केही छैन, तिमीहरू खुसी भयो भने म त्यसै खुसी, माइती खुसी भएपछि चेली त्यत्तिकै खुसी हुन्छ।
यतिको चेली पाएपछि माइती त्यसै खुसी।
अरू जे भए पनि सब्सक्राइब, लाइक चाहिँ गरिदिनु होला, कस्तो छ कमेन्ट गरिदिनु होला है। भाइको पनि, अर्को सानो भाइकोलाई पनि सपोर्ट गरिदिनु होला, ठुलो भाइलाई सँगसँगै। उसलाई नि एकदमै धेरै रहर लाग्छ भिडियो बनाउनु, बनाउनु त बनाइराखेकै हुन्छ, तर पनि खै के पुग्दैन पुग्दैन, भर्खर लर्निङ फेजमै छ, गर्दैछन्, यसो सपोर्ट गरिदिनु होला।
नमस्कार दर्शकबिनहरू, म त दाईको भिडियोमा सधैँ नै हाजिर भइराख्ने मान्छे। आज मेरो रुमसम्म आएर खाना खाएर सुख दुःखको बात मारेर चाहिँ हामी लगभग छुट्ने छुट्ने बेला भइसकेको छ। दिदीहरूको पनि ड्युटी जाने र आफ्नो व्यवसायमा फर्किने बेला भएको छ। अनि सम्बन्धित व्यक्तिहरू धेरैजनालाई थाहा छ मेरो युट्युब च्यानल छ, म अगाडि बढ्नु र तपाईँहरूले खोजेको जति दाईको जसरी भिडियो बनाउनु सकेको छैन, त्यो भिडियोमा मलाई तपाईँहरूको चाहना थाहा छ, तर कार्यव्यस्तताका कारण म चाहिँ भिडियो बनाउनु पाइरहेको छैन। अनि मेरो युट्युब च्यानलको डिटेल्स अब यहाँ दाइले फेरि पूर्ण एकचोटि दोहोऱ्याइदियो भाइ भन्नुभयो होइन। दाइको च्यानलबाट आएर मेरो च्यानल सब्सक्राइब गर्नुहुनेलाई धेरै धेरै धन्यवाद होइन। त्यो माया र आशीर्वाद सम्मान प्रदान गरिराख्नु होला। अनि मेरो युट्युब च्यानलमा अब अरू नयाँ साथीहरूले हेर्नु नै हुन्छ भनेदेखि मेरो चाहिँ Bikesh Rai 458 BIKESHRAI Rai अनि 458 हान्नुपर्ने हुन्छ। जस्ट 300, 315, 20जना मात्रै हामी सब्सक्राइबर छौँ होइन। अब मेरो भनौँ कार्यव्यस्तताको कारणले ड्युटी जा आइज अलिकति समय नभएको कारणले चाहिँ भिडियोहरू हाल्नु पाउँदिनँ। जे जस्तो हाल्छु आफ्नो बुद्धिले हाल्छु होइन, त्यो तपाईँहरूले हेरिदिएर चाहिँ सम्मान गरिदिनु होला। धन्यवाद।
ल ठिक छ, भनिहाल्नुभयो प्यारे भाइले। सक्दो सेयर सब्सक्राइब पनि गर्नु होला। मेरो लागि सँगसँगै नभएर भाइको लागि पनि धेरै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा छ। र भाइले किन अलिक निरन्तरता दिन पाउनुहुन्न मात्र त्यति हो। यसो उहाँ पनि अब भिडियो बनाउनमा र भिडियो हेर्नमा रुचि गर्ने मान्छे, सो सपोर्ट गर्दै गर्नु होला भन्ने आशा छ मेरो, गरिदिनुहुन्छ भन्ने चाहिँ। अनि नानाहरू
सबै त्यही हो। हामी चाहिँ फर्स्ट टाइम क्यामेरा अगाडि भएको भएर बोल्न एकदमै नर्भस भइरहेको छ। प्लिज राम्रोसँग सुनिदिनु होला है। अरू चाहिँ के भन्नु, अब सबै ठिकै छ। अब आउँदा जाँदाखेरि दिदीहरूलाई सम्झिँदै गर, भेट्दै गर।
हजुर
अब पहाडमा आउँदा पनि भेट हुँदैन खासै, टाढा टाढा नै छौँ, एउटै ठाउँ भए पनि।
हजुर अलिक हजुर
तर अब तिमीहरू आउँदाखेरि चाहिँ भेट्दै गर। अब म भेट्न आउँछु, हामी भेट्न आउँछौँ भन्न त सक्दैन, तिमीहरू त हिँडिरहेको छौ डुलिरहेको छौ नि त।
हजुर
आउँदाखेरि चाहिँ भेट। तिमीलाई भेटेसँगै अब बुहारीलाई एकदमै भेट्ने मन छ, सँगसँगै अब नयाँ मान्छे पनि आउँदैछ, हाम्रो भदा या भदैनी जे भए पनि आउँदै हुनुहुन्छ, उहाँहरूसँग पनि भेट्नेछौँ एक दिन, अवश्य भेट्नेछौँ।
हजुर अवश्य भेट हुनेछ।
हजुर, जसरी अब अनएक्सपेक्टेड भेट भयो त्यसरी भेट हुन्छ होला सायद। अब यो दिन भेटौँला यो दिन गरौँला भन्दा नभेटिँदो रहेछ, अनएक्सपेक्टेड भेट हुँदो रहेछ।
हजुर
बुहारीसँग नि भेट्ने एकदमै धेरै धोको छ, धेरै सम्झेको छौँ हामीले पनि, आफ्नो सोचेको छौँ हामीले, हामीलाई पनि आफ्नो सोच्नु होला है। एकदमै धेरै सम्झेको छौँ हामीले, मतलब तपाईँलाई मात्रै होइन, तपाईँको होल फ्यामिलीलाई भेट्ने मन छ। मेरो भाइले कुरा गरेको उसले के आधारले कान्छी बोजू अब बाजे को को भन्नुहुन्छ, हामीले त देखाएको छैन नि त, भाइहरू देखेको छैन, तर भेट्नेछौँ एक दिन।
हजुर हजुर थुप्रोजना
एकदमै फ्यामिलियर लागिरहेछ हामीलाई चाहिँ, अब कहिले नभेटे नदेखेको भए पनि एकदमै नजिकको लागेको छ हामीलाई चाहिँ। त्यही भएर पनि जस भेट भयो, यदि आफ्नै नसोचेको भए त अभियसली भेट हुँदैन थियो नि त हाम्रो एकदमै।
भयो हो एकदमै।
अनि अर्को हुनुहुन्छ बहिनी कि दिदी पनि हुनुहुन्छ अर्को है, भिडियोमा आइराख्नुहुन्छ नि त पहाडमा आउँदाखेरि।
ए काल
काल नाना कान्छी।
हाम्रो त, मेरो त बहिनी हो, मेरो त बहिनी हो।
हजुर
उहाँलाई पनि धेरै सम्झेको छ, जतै म भिडियो हेरिराखेको हुन्छु। भेट्ने मन छ सबैलाई, कुनै दिन मौका मिल्यो भने सबैजनासँग भेटौँला होइन।
हजुर
अब नभेटे पनि टाढा भए पनि मेरो नि नाना छ भनेर सम्झ तिमीहरूले, मेरो नि भाइ छ, मेरो भाइसँगै अर्को भाइ पनि छ भनेर जहिले पनि सोचेको छु।
हजुर हजुर
सधैँ नाना छ भनेर सम्झिनु होला, दुःखमा सुखमा सबैमा है।
हजुर हामी सम्झिरहनेछौँ र तपाईँहरूले पनि नाना सम्झेर सबैजनाले माया गरिदिनु होला मेरो नानाहरूलाई।
सबैभन्दा ठुली नाना हो म चाहिँ, सबैभन्दा जेठो।
हजुर ठुली नाना। हजुर
ल अरू चाहिँ सबै ठिकै छ। अब राम्रोसँग जानु, पहाड कहिले जान्छ है, अब जानुभन्दा अगाडि भेटिन्छ भेटिँदैन, यदि मौका मिल्यो भने आऊ, जाने बेला पनि, यदि भेट भएन भने आउँदाखेरि चाहिँ आऊ है।
पहाड अब हजुर हुन्छ, समय मिलेछ भने।
अब आउँदाखेरि बुहारी आउँदाखेरि नि लिएर आउनु होला, अब चाहिँ चिनेको छ नि त आउने ठाउँ, अनि त्यही भएर आउनु होला, भेट्ने मन छ उसलाई पनि।
हजुर
अब पहाडमै आएर भेट्छ भन्न सक्दैनौँ, कति टाढा टाढा छ कि भेटिँदैन नि त, अनि त्यही भएर
हजुर यो भेट्ने मौका भनेको काठमाडौँ आएको बेलामा त्यही हो।
त्यही हो। माया सधैँ हुनेछ, 100मा 100% माया, सपोर्ट सधैँ हुनेछ, दुःखमा होस् या सुखमा होस्, साथीसँग होस् या एक्लो हुँदाखेरि होस् है, नजिकबाट नभेटे पनि टाढाबाट मनबाट सधैँ सपोर्ट हुनेछ तिमीलाई नि है।
हजुर हजुर
अब जस भाइ एउटा छ सानो, अब दुईवटा भएको छ भन्ने लागेको छ मलाई, उसले पनि दाइ भनेर एकदमै धेरै माया गर्छ नि त, एकदमै धेरै माया गर्नुभएको भएर मैले पनि 100% विश्वास गरेको छु।
हजुर
तिमीसँग जान हिँड्नलाई मैले कहिले रोकटोक गरेको छैन कि, विश्वासले त हो नि, नभए यतिकै त जान दिन सक्दिनँ म, तिमीलाई पनि थाहा छ होइन।
हजुर हो हजुर
अब एकजना ठुलो मान्छेलाई अब ठुलो मान्छेले केयर गरेर राखेको सानोलाई कस्तो गर्नुपर्छ भनेर, त्यही भएर पनि एकदमै धेरै विश्वास गरेको छु।
हजुर
यो विश्वास चाहिँ कहिले पनि नटुटोस्, यो माया कहिले पनि नछुटोस्, जति टाढा भए पनि, कहिलेकाहीँ मनमुटाव भए पनि त्यसलाई बिर्सेर चाहिँ योभन्दा पहिला हाम्रो राम्रो थिए भनेर सम्झिने गरौँ होइन।
हजुर हजुर
अब कहिलेकाहीँ नराम्रो हुँदैन भन्न सकिँदैन, ठासठुस होला होइन, तर पनि योभन्दा पहिला हामी यसरी यस्तोरी मिल्थ्यो, यस्तो राम्रो थिए भन्ने त्यो कुराहरू चाहिँ कहिले पनि बिर्सिनु हुँदैन जस्तो लाग्छ मलाई।
हजुर हो हजुर
पछाडिको कुरा जसले बिर्सेर जान्छ अगाडि कहिले पनि बढ्न सक्दैन।
हजुर
अगाडिको कुरा सँगसँगै पछाडिको कुरालाई जहिले पनि सम्झिने गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो विचार तिमीहरूभन्दा अलिक दुई तिनवटा भोटो पहिला फटाएको भएर चाहिँ त्यति नलेज चाहिँ भएको हो।
हजुर हजुर
ल सबैलाई धेरै माया, घरको मान्छेलाई सबैलाई सम्झेको छ, सानो अनुसार सबैलाई नमस्ते मेरो है। अनि एकदमै धेरै चाहिँ मेरो बुहारीलाई कङ्ग्रेचुलेसन पनि है, हामीलाई न्यू बेबी दिन लागेको छ, न्यू मेम्बर भनौँ न, न्यू मेम्बर भदा होस् भदैनी होस् जे भए पनि आउनु लाग्छ, त्यसको लागि पनि एकदमै धेरै खुसी छौँ हामी चाहिँ।
हस् त, यो हाम्रो आज नयाँ मान्छे जोडेको छौँ हामी हाम्रो च्यानलमा। सो तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने आशा छ र धेरै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछौँ है त।
हस् ल, बाई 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 बाई, पछि भेटौँला फेरि अर्को भ्लगमा नि आउनेछु बुहारीसँग छिट्टै, बुहारी सँगसँगै न्युबर्नसँग चाहिँ आउनेछु।
ल ठिक छ, बाई बाई। आज चाहिँ फेरि फेरि भेट हुनेछ। त्यो दिन अवश्य आउनेछ।
ल
ल त गाइजहरू, आज चाहिँ म पहिलोचोटि यहाँ नानाहरूसँग टिकटक बनाउँदैछु। लिपसिङ हुँदैछ मेरो खतरा, यहाँनिर हाम्रो यहाँ सुटिङ हुँदैछ है।
नानाहरू फेरि प्रो प्रो छ टिकटकमा।
अनि मेरो चाहिँ यो पहिलोचोटि हुँदैछ। ल त दर्शकबिन, अब भने चाहिँ हामी फेरि यहाँ रुमबाट निस्किन लाग्यौँ। नानाहरूसँग एक दुईवटा टिकटकहरू बनाइयो होइन। पहिलोचोटि अब टिकटक बनाएको, किनभने म चाहिँ अब भ्लग सुट गर्छु अनि त्यही भ्लगको चाहिँ टिकटकमा फ्याट फ्याट हाल्ने हो नि त मैले हाल्दाखेरि। सो अनि लिपसिङहरू यताउता चाहिँ अब त्यस्तोहरू गर्ने, एक्टिङ स्याक्टिङ भनौँ न होइन, त्यस्तो गरिँदैन थियो। अनि यता हुँदो रहेछ हाम्रो नानाहरूको फ्यामिली फोटो होइन। अनि यता विकेश भाइको आमा र विकेश, केटो सानोको रहेछ यो। अनि उहाँ चाहिँ बाजे होला, उहाँ चाहिँ विकेश भाइको बाबा हुनुहुँदो रहेछ होइन, उहाँ चाहिँ बाजे हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। सो अब भने हो कता हो, अब भने चाहिँ सरर बाहिरतिर निस्किनु पर्ने हुन्छ। आज बाहिर निस्किँदा अब के कस्तो हुन्छ, तर आज खासै घुम्ने प्लान चाहिँ छैन, त्यही पनि हेर्दै जानु होला भिडियो, माया गरिदिइरहनु होला। त दर्शकबिन, हामी चाहिँ छुट्न लागेको छौँ, नानासँग बाई बाई गर्दैछौँ है त। बाई बाई, अब फेरि चाँडै भेट हुन्छ।
अब आफू चाहिँ नघुम्नु है, घर जानु अनि भाइलाई पठाइदिनु।
हस् हस् हस्, बाई बाई।
ल बाई बाई।
अब भने चाहिँ दर्शकबिन हामी लाग्यौँ दाजुभाइतर्फ फेरि कतातिर, अब कतातिर हुन्छ जाँदै गर्नुपर्छ दर्शकबिन। हामी अहिले भने चाबेलको यो जाममा परिरहेछौँ होइन। अनि मलाई चाहिँ किन पनि मलाई अहिले दर्शकबिन किन भिडियो गर्नु मन लाग्यो भने नि, यहाँ हेर्न, यहाँ क्या काइदा छ आफ्नै तालमा, पछाडि यस्तो मोबाइल हेरेर चिलमा छ क्या, ऊ आफ्नै पारामा छ। उनीहरूले चाहिँ अब आज चाहिँ नघुम्नु भन्नुभएको थियो, अब यही भिडियो मार्फत माफी चाहन्छौँ। आज हामी डाँडा चढिहाल्यौँ एकछिन, यहाँ मासतिर कफी खान आइयो। अब कफी सफी खाएर चाहिँ अनि हामी रुम जाने, अनि रुम गएपछि छुट्ने सल्लाह भएको छ। अनि कफी खानुको लागि चाहिँ आज यता मासतिर यो कता मुड्कु भन्छ क्यारे यो ठाउँलाई पनि होइन, मुड्कु नै भन्छ होइन यसलाई नि, मुड्कुतिर आएछौँ कि मासतिर टावर त अब कति चढ्नु त चढिराखेकै हो। यहाँ चिया सिया खाएर छुट्ने कार्यक्रम हुन्छ। सो माफ गर्नु होला, भरे फेरि बा कता जान पनि सकिन्छ फेरि है, जे पनि हुनसक्छ यार, गाह्रो छ। सो अहिले भने चाहिँ हामी यहाँ चिया कफी खान्छौँ अनि निस्किन्छौँ है त। फेरि अर्को नयाँ सब्सक्राइबर थपिनु हुँदैछ मेरोमा, नयाँ फ्यामिली जोडिनु हुँदैछ, अरुण चामलिङ हाम्रो छ आइसकेको छ होइन। सब्सक्राइबर अरुणा घन्टी भाइको शुभ नाम?
मेरो विवेक गुरुङ।
विवेक गुरुङ, म अरुण चामलिङ है त, चामलिङ राई सुनेको होला नि होइन। ल ठिक छ, उहाँ पनि मेरो आज नयाँ मेम्बर भन्नुभएको छ, खुसी लाग्यो भाइ। यस्तो बोली यस्तो मिठो छ भाइको। यो कहाँनिर मुड्कुमा यो क्याफेमा आउनु होला तपाईँहरू पनि, राम्रो छ भाइको। यस बेहोरा राम्रो छ कि भन्दा पनि हामीसँग ट्रिट गर्ने बेहोरा चाहिँ एकदमै दामी लाग्यो, यस्तो ज्ञानी हुनुहुँदो रहेछ। आजलाई बाई बाई गर्नु। ल ठिक छ, फेरि झादिङ भाइ, झादिङमा तर यस्तो सोझो मान्छे त नहुनुपर्ने, मान्छेले लास्टै सोझो रहेछ।
नानाले पनि कतै नघुम्ने आज भन्दै हुनुहुन्थ्यो। सो नानालाई आजको यही भिडियोबाट माफी माग्दै आज चाहिँ अब आजको दिन चाहिँ नाना घुमिहाल्यो, माफ गरिदिनु होला। सो आज भने चाहिँ दाजुभाइको यात्रा चाहिँ कहाँसम्म हुन्छ भन्दाखेरि त थाहा पाइहाल्नुभयो, हाम्रो यात्रा हुँदैछ ककनीसम्म है त। बिस्तारै बिस्तारै कर्नरिङमा बिस्तारै जाने, बरु सिधा बाटोमा कुदाउने कि कर्नरिङमा चाहिँ एकदम इजी बिस्तारो। केटाहरू आजको फेरि यो मेरो भिडियो हेर्दैछौ भने आज हामी ककनी जाँदैछौँ। अनि हाम्रो ककनीको साइकलिङ यात्रा बवालै थियो केटा हो। कता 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 छौ तिमीहरू अहिले? हामीले साइकलिङ नगरेको ठाउँ चाहिँ लगभग कतै छैन क्या, नगरकोट पनि हामीले साइकलिङ बवालै गरेको है। अनि अब आज चाहिँ ककनी जाँदैछौँ, ककनीको पनि हाम्रो साइकलिङ यात्रा बवाल भएको थियो पहिले। गाइजहरू अहिले चाहिँ यस रोड यस्तो सफा बनाएको रहेछ होइन, यस्तो दामी छ अहिले चाहिँ रोड होइन, लास्टै बवाल रोड बनाएको रहेछ। पहिले चाहिँ हामी जाँदाखेरि हिलै हिलो थियो है, अब हिलै हिलोमा हिँड्नु परेको थियो हामी जाँदाखेरि चाहिँ।
अनि कतै ठेल्दै कसैले नसक्ने त्यो ठेलाठेल गर्दै हिलोमा गएको थियौँ पहिले चाहिँ भने अहिले चाहिँ साइक्लिङको लागि चाहिँ अहिले चाहिँ बबाल भएको रहेछ है झन् यार। अब बुढेसकाल लागेको साइक्लिङ त गर्नु सकिँदैन, त्यही पनि अब चाहिँ साइक्लिङ गर्ने मान्छेहरूलाई चाहिँ धेरै मजा हुने रहेछ। सो अब हामी सरासर जाँदैछौँ ककनी डाँडातिर है त। ककनी चाहिँ आउनु चाहिँ आइपुग्यो होइन, तर यस्तो बेमौसमी टाइममा आइपुगेछ नि, कतै केही हेर्नै पाइएन क्या। तलतिर जङ्गलतिर पनि केही रमाइलो लिनै पाइएन। तलतिर जङ्गलतिर त झन् एकछिन क्यामेरा तेर्स्याउनु बित्तिकै क्यामेरा झ्यापै छोपिदिइहाल्थ्यो क्या। सो बाइकमा हिँड्दाखेरि अनि कपाल यहाँ पुरै भिजिरहेको छ अनुहारै होइन, त्यस्तो छ। सो अब भने चाहिँ हामी त्यही पनि एकछिन माथितिर डाँडातिर घुम्छौँ। पहिले त हामी बाइकै लिएर चढ्थ्यौँ क्यारे माथितिर होइन। सो अहिले चाहिँ बाइकहरू चाहिँ माथितिर लानु नमिल्ने रहेछ भन्दा पनि नजाने रहेछ भन्नुपर्छ। यहाँ चिप्लो चिप्लो छ नि त। सो म त पहिले डाँडा डाँडा घुमाइदिन्थेँ नि माथि बाइक त सबै, अहिले चाहिँ रहेन रहेछ। सो जे होस् यहाँनिर पहिले हेर्दा चाहिँ ठिक ठिकै जस्तो लाग्थ्यो, तर अहिले यो अब बादल हुस्सु लागेको कारणले गर्दाखेरि ककनी आज ब्याड भयो हाम्रो। धादिङको र गोर्खाली नानाहरू भेट भयो होइन। अनि यता हाम्रो नाना चाहिँ फेरि प्रख्यात हुनुहुँदो रहेछ खतरा है, ए गोर्खाली नाना। अनि उता धादिङे चाहिँ फेरि साह्रो लजालु हुनुहुँदो रहेछ, उता फर्के फर्के गर्नुहुन्छ, लाजी मान्नु हुँदैन क्या। लाजी मान्यो भने त अनि सकि त हाल्छ नि। अनि यता हाम्रो गोर्खाली नाना प्रो राइडर हुनुहुँदो रहेछ है। अघि यता यता माथि नै लिएर आउने भन्दै हुनुहुन्थ्यो नि त बाइक। अनि त्यस्तो नाना गोर्खा गोर्खा कहाँनिर तपाईँहरूको घर?
हाम्रो गोर्खा धार्चे।
धोर्चे धार्चे धार्चे।
धार्चे।
ए खोइ कता कता हो त्यो? पहिले पहिले एकपल्ट गएको हो त्यो कहाँ अरे त्यो ऊ गएको घले गाउँतिर चाहिँ गएको थिएँ म। कुन ठाउँ रहेछ खोइ हेरिहाल्नु पऱ्यो हौ। हुनु त यतै होला, तर हेर्नु न अब हुस्सुले यस्तो भयो। राम्रो त राम्रै थियो यो ठाउँ। आज दर्शक पनि सबैजना यहाँ ककनीमा आएर चाहिँ अन्यल भएको छ क्या, यो कुन ठाउँमा आइयो आइयो जस्तो भइरहेछ सबैजना यहाँ। यहाँ समस्या परिरहेछ, कहाँ के हेर्ने भइरहेछ क्या। नानाहरू पनि ऊ के हेर्ने यहाँ टुवा परेर बसिरहेछ, हामी पनि त्यस्तै टुवा परेर बसिरहेछौँ। फेरि नानाहरू पनि अब हामीलाई भन्नुहुन्छ केटी लिएर आउनु नि भाइ भन्नुहुन्छ, यो जोडी आउने ठाउँ रहेछ भन्नुहुन्छ। फेरि नानाहरू पनि सिङ्गलै आइराख्नु भएको छ। अब यसलाई के भन्ने हामीले यार,
अब हिजो नै तयार बन्नुपर्ने रहेछ।
सल्लाह गर्नु पर्थ्यो अनि लिएर आउनु पर्थ्यो।
हामीलाई त लड्का नै पाइन्न।
केटै नपाएर एक्लै।
अह ल दर्शकबिनहरू यहाँ नानाहरूको कोही हुनुहुन्न रहेछ, कोही हुनुहुन्छ भनेदेखि यहाँ सम्पर्क गरिहाल्नु, हामीसँग
22,000 जनामा को को हुनुहुन्छ यसो सम्पर्क गर्नु है।
आइहाल्नु होला। गोर्खा गोर्खा म त्यो के घले गाउँ गोर्खामै परेको होइन त?
होइन, त्यो त लमजुङ हो।
त्यो लमजुङ हो।
लमजुङ हो? हो त्यता चाहिँ म पुगेको थिएँ।
हाम्रोमा चाहिँ के अरे माथि धार्चे आउनु।
गाह्रो छ।
धार्चे, धार्चेमा त्यो गाउँै गाउँको त्यो एउटा यस्तो थियो नि त्यो,
अँ त्यही हो, त्यही हो।
सुदन गुरुङको गाउँ के, सुदन गुरुङ भने चिनिहाल्छ नि।
ए त्यहाँ हो।
अँ, त्यतै हो।
तर त्यो बबाल जानै पर्ने ठाउँमा एकपल्ट है। त्यतै हो तपाईँहरू घर?
हजुर।
त्यतै हो तपाईँहरू घर?
अँ
ल ठिक छ, आयो भने खाना चाहिँ फ्रीमा खुवाउनु होला।
अब हामी बस्ने यहाँ, अनि तपाईँलाई उहाँ
खाना मात्र होइन,
होइन त्यहाँ होला नि त नि, गाउँमा आफ्नो मान्छे होला नि त नि।
उतातिर होला नि त होइन?
सबै कता जाने के गर्ने अब, यो यता हेरौँ अँध्यारो, उता हेरौँ अँध्यारो, सबैतिर अँध्यारो।
जता जता मान्छे छ त्यतै अघि बढौँ ल।
ल जाऊँ न त्यसो भए।
ल हिँड्नुहोस् त एकपल्ट जाउँ त, कता कस्तो रहेछ हेरौँ। त्यो भर्याङ देख्नु भएको अरे ठुलै थियो कि सानो थियो नाना त्यो भर्याङ?
के न भर्याङ छ भनेको
हामीले देखेन कि
ए तर
होइन, त्यहाँ सोधेको थिएँ, भर्याङ छ भनिरहेको थियो कि
त्यो भर्याङ चाहिँ ऊ त्यहाँनिर छ क्या पर नाना, सानो छ।
कता हो देखाइ।
फर्किने बेलामा हेरौँला।
तर यो यहाँ हाम्रो गोर्खाली अल्गो नानाले चाहिँ एकै तालमा काटिदिनुहुन्छ क्या त, यसो गरेर निस्किनु भने माथि टुप्पोमा एकै तालमा। ल ठिक छ, यहाँ गोर्खाली नानाहरूसँग भेट भयो, रमाइलो छ, रमाइलो गर्दैछौँ। अब यस्तै छ दर्शकबिन। स्ट्रबेरीको तपाईँहरूसँग छ? कसरी पर्छ
कसरी छ लिटरको?
स्ट्रबेरीको रक्सी? कसरी पर्छ बोतलको?
खै सोध्नुपर्छ त्यो त घर बेटीलाई।
मिनरल वाटरको 500 स्ट्रबेरीको।
होइन होला है 500
त्यो त्यो फार्ममा गएर हेर्न पाइन्छ?
प्योर चाहिँ हुँदैन त्यो उकालो एकदम।
महँगो रहेछ त नि हौ।
आमा
आमामा महँगो लाग्यो नि। अब त्यहाँ हेर्नु न, तेल खर्च त्यत्रो, अनि यहाँ 500 गयो भने अनि हजुर देखिन्छ, देखिन मिल्दैन। ओहो हामी स्ट्रबेरीको रक्सी खोज्दै खोज्दै आएको के
होला नि यहाँ छ होला।
हजुर? कसकोमा छ? कहाँ कहाँ? यहाँ यहाँ हुन्छ हजुर। ल है, रातो रातो गाला भएको हाम्रो नानाहरू सबैजना खाना खाँदै हुनुहुन्छ। हामी चाहिँ यता रक्सी खोज्दै खोज्दै आएको स्ट्रबेरीको।
आहा, रक्सी को हुनुहुन्छ यहाँ?
यहाँ हुनुहुन्छ साउनी।
साउनी हुनुहुन्छ? ल ठिक छ, चाख्नु पऱ्यो।
बस्नु बस्नु ल।
साउनी को हुनुहुन्छ यहाँ? साउनी
हुनुहुन्छ।
स्ट्रबेरीको रक्सी खोज्दै आएको हामी।
छ हजुर,
कसरी छ
लिटरको 600 हो, एक लिटरको।
लिटरको? आमामामा, ल है, यो तलतिरको सबै खेती तपाईँको हो स्ट्रबेरीको?
होइन, सबैको मान्छे घरै पछि हो।
होइन? ए, टन्नै फलेको होला अहिले है?
अहिले त छैन, अहिले त रोप्ने हो। अब अहिले बिरुवा कटिङ गरिरहेको।
ए रोप्ने चाहिँ अहिले? ए ल त दर्शकबिन, ककनीमा चाहिँ आएर नयाँ चिज एउटा चाख्न पाइने भयो, यो चाहिँ मलाई खुसी लाग्यो होइन। नभए यताउता दृश्यहरू चाहिँ केही हेर्न पाइएन। अब बस हामी स्ट्रबेरीको रक्सी खान्छौँ है त आज। म चाहिँ चाख्छु, अब भाइले चाहिँ अलिकति भरे 50,000 पर्न सकिन्छ र भाइले चाहिँ चाख्न मिलेन। अब मैले चाहिँ अलिकति एक कप चाहिँ लाउनु पर्ने हुन्छ, तर महँगो चाहिँ महँगो छ है। तर महँगो के भन्नु, चिजको हो, 600 रुपियाँ लिटर रहेछ। 4 लिटर चाहिँ लिनु पऱ्यो भन्ने सोचमा छु। पहिले चाख्नुपर्छ अलिकति यार। दर्शकबिन हाम्रो चाहिँ यो आइसक्यो होइन, चाखौँ।
अनि के छ त दाजु, पहिलो नयाँ स्वाद है?
यो चाहिँ स्ट्रबेरीको चाहिँ जे होस् अरू धेरै चिजहरू चाखिसकेको होइन, अब स्ट्रबेरीको चाहिँ नयाँ स्वाद जे होस् मिठो चाहिँ बबाले मिठो हुने रहेछ।
त्यही त स्ट्रबेरीको। म पनि भरे अलिकति लगेर चाख्छु बाइक पार्किङ गरेपछि, किनभने मैले पनि चाखेको छैन, मलाई पनि रहर लाग्यो है।
अँ ल है, ठिक छ है। आएको।
अलिक दोष ल्याउनु पर्यो। अँ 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 ल है दाइ जानुभयो है। मलाई पनि अलिअलि मुख रसायो तर खानु मिलेन।
ठिक छ, मिठो छ। गुलियो गुलियो पो आउँदो रहेछ स्वाद त यार।
गुलियो फलको गुलियो आउँछ नि त।
ल बब्बाल छ है, बब्बाल छ।
घुम्यो फिनिक्कै। अनि त्यो हाँस्नु भएन क्या, स्माइल दिएर नाच्नु अनि मजा आउँछ त, नहाँसी नाच्नु हो।
बबाल भयो, रमाइलो भयो यार। यो आज मौसम हेर्न पाएको यो उ थियो कि अलिकति, अनि त्यही भएर स्ट्रबेरीको ती खाँदै आएको, भाइलाई भेट्यो, अब के गर्ने हो। तर भाइले बबाल गरिदिनु भयो आजको लागि चाहिँ, बबाल भयो मेरो लागि ककनी टुर है त। नेचरसँग रमाउनु नपाए पनि भाइले एक दुईवटा गीत गाइदिएर धेरै रमाइलो दिनुभयो है। तपाईँहरूलाई के कस्तो लाग्यो? अनि अब यो पार्क डुल्ने नै छौँ हामी, हेर्दै जानु होला भिडियो के कस्तो हुन्छ है त। तपाईँहरू ककनी आएपछि चाहिँ यो मेमोरियल पार्क चाहिँ छिर्नु नबिर्सिनु होला। यहाँनिर चाहिँ बबाल रहेछ है। यहाँनिर चाहिँ अब तपाईँहरूले थोरै राम्रो दृश्यहरू देख्न पाउनुहुनेछ भन्ने चाहिँ मलाई लाग्यो र मलाई पनि राम्रै लाग्यो। तपाईँहरूलाई अवश्य राम्रो लाग्नेछ यो ठाउँ है त। अनि तल के रहेछ र भाइ? घुम्दाखेरिमा त यहाँ रहेछ नि त चिज त। सो मेरो भाइले चाहिँ होइन 2-3 दिन भइसक्यो क्यामेराम्यान मेरो भएको। सो म चाहिँ अब चिलमा एक्लै हिँडिरहेको छु। अरू बेला मैले दुई खेप आउँथेँ कि सबै मैले तिर्साइराख्नु पर्थ्यो। आज भाइले गर्दाखेरि 3 दिन भइसक्यो भाइसँग सरासर हिँडेको। सो मेरो यस्तो मान्ने भाइ हो। भाइले यति धेरै माया गरेर मलाई काठमाडौँदेखि गाउँसम्म एकपल्ट आउनुभएको थियो। सो त्यो भाइले मेरो लागि अरू कसैले पनि कुनै उसलाई यसरी अन्जान यसरी चिनेर उ गर्दाखेरि कसैले कसैलाई यतिसम्म चाहिँ गरेको थिएन होला। त्यो मेरो लागि एकदमै मेमोरियल रहिरहनेछ र मेरो एकदमै मिल्ने साथी बनिसकेको छ अहिले, भाइभन्दा पनि साथी बनिसकेको छ। दाजुभाइ चाहिँ मस्त डुल्या डुलै छौँ। र आजको हाम्रो यो पार्क डुलाइ हुँदैछ। पार्क चाहिँ तपाईँहरू तल ककनी आउँदाखेरि यो पार्क चाहिँ छिर्नु नबिर्सिनु होला। ल गाइस, अहिले चाहिँ मलाई लाग्छ ककनीको सबैभन्दा अल्गो भागमा हामी छौँ जस्तो लागिरहेछ। परतिर डाँडा हेर्दा पनि अलिक योभन्दा तलै देखिरहेछ होइन। अनि यो चाहिँ यस्तो ठाउँमा रहेछ, थुम्की जस्तो टाइपको, यहाँनिर बबाल बनाएको रहेछ। सो तपाईँहरूले ककनी आएपछि भनिहालेँ नबिर्सिकन यहाँ छिर्नुपर्ने हुन्छ र रमाइलो दृश्यहरू यहाँनिर केही दृश्यहरू हेर्न सकिन्छ हामीले होइन। यति रमाइलो ठाउँ छ, मलाई चाहिँ बबाल लाग्यो। तपाईँहरूलाई कस्तो लाग्दैछ? सो आजको हाम्रो ककनीको भ्रमण चाहिँ यस्तै हुँदैछ। आज फेरि नानालाई फेरि पनि माफी माग्न चाहन्छु, ढिलो भइसकेको अवस्था पनि छ है यही भिडियो मार्फत। अब धेरै डुलिसक्यो भन्दै हुनुहुन्थ्यो। सो आज चाहिँ भाइहरूले नानाको कुरा मानिएन कि जस्तो पनि हुन्छ नि त फेरि नानाहरूले त्यो गरेपछि। अनि सो आज चाहिँ चित्त नदुखाइदिनु हुन अनुरोध गर्दछु है त यही भिडियो मार्फत।
किन मलाई यहाँ भिडियो गर्नु मन लाग्यो भनेदेखि यो क्या बब्बाल देखिरहेको छ कि यो माथिबाट पलाएको होइन, त्यही भएर मलाई भिडियो गर्नु मन लाग्यो। अब भने चाहिँ हामी यो सबै ककनी जति लगभग डुलिसक्यो। अब भने चाहिँ हामी हल्का पानी पनि पर्नु थालिसकेको छ, अब अलिक छिटो छिटो गरेर अब ढिलो पनि भइसक्यो अनि घरतिर फर्किनु पर्ने हुन्छ यता गाइजहरू।
राइडर चाहिँ को हो तपाईँहरू दुईजना मध्ये?
उहाँ नि हो, हेलमेटवाला नि हो, हेलमेटवाला हो।
हँ, लेडी राइडर भेट्ने बित्तिकै लास्टै मन परिहाल्छ, बिग फ्यान भइहाल्छु क्या म। आम्मामा त्यो पनि डुकमा हुनुहुँदो रहेछ के। अँ, हाम्रो लेडी राइडर हुनुहुन्छ यहाँ चाहिँ, आउँदा आउँदै बाटोमा भेट भयो। लजाउनुहुन्छ क्या? लजाउनु हुन्न कि लजाउनुहुन्छ? बब्बाल हाम्रो उहाँ हुनुहुन्छ। टेस्ट राइड गर्नु मिल्छ यो?
गरिदिए पनि
हजुर, ल खै टेस्ट राइड गरौँ।
काम होइन,
उहाँको बाइक रहेछ, आज म टेस्ट राइड गर्दैछु। डुक चलाउनु हामी पनि कस्तो हुँदो रहेछ एकपल्ट।
खतरा बनाउनु भएको रहेछ। लडी चाहिँ नझर्नु है।
भेट्छु कि भेट्दिनँ हो फेरि यार।
त्यस्तो भए नचलाउनु।
ल भ्लगर अरुण चामलिङ भन्ने देख्नुभयो होला नि, अरुण चामलिङ
लगर है
कहाँ छ यसको अनर?
भ्लग पऱ्यो अलिकति पुरानो। आहा ल
डिस्प्ले यो नमाने डिस्प्ले नआउने। आमा मभन्दा हाइटी हुनुहुन्छ कि हो?
आहा बिएस
टिकटक बनाउने हुनुहुन्छ क्या र?
बिएस रहेछ। ल ल लैजानु अरुण दाइ,
गऱ्यो है। तर मलाई लेडी राइडर देख्ने बित्तिकै चाहिँ खतरा फ्यान भइहाल्छु म। तपाईँको आजदेखि म बिग फ्यान। के छ नाम?
कहाँ
केमा भिडियोहरू हाल्नुहुन्छ होला नि त टिकटकतिर, इन्स्टातिर?
त्यति हाल्छु। चलाउँदै
हजुर,
चलाएर हाल्छु।
चलाउनुहुन्न? बटार्नै पर्ने हो।
बटार्नु हुँदैन अहिले धेरै बेरसम्म, न्युट्रलमा छ है।
ए
क्लच स्विच बिग्रेको छ कि साउन्ड मिठो छ नि, बिएस फोरको साउन्ड हो मिठो हुन्छ।
मोडल आएछ भने नि आमा बब्बाल छ है। मलाई मनपर्ने साउन्ड चाहिँ यही हो बाइकको।
बिएस फोर हो नि त दाइ यो, बिएस सिक्समा साउन्डै जिरो छ होइन।
ट्राफिक सरहरूले फेरि चित्त नकाटिहाल्नु होला, यो टेस्ट राइड मात्रै गरेको।
उको उसमा मात्रै हुन्छ। ल बाबा गयो गयो गयो, आयो आयो झिल्के।
यो डुकको कर्नरिङ चाहिँ बब्बालै हुन्छ के।
ओके हाम्रो
यसको कर्नरिङ चाहिँ सबैभन्दा ब्रेकदेखि लिएर सबै राम्रो लाग्छ क्या यसको। अलिकति यो महँगो र मात्रै नभएदेखि सबै राम्रो छ क्या यसको।
होइन
अरू केही कम्प्लेन गर्ने उनै छैन, बब्बालै छ।
होइन त्यही
खुसी लाग्यो टेस्ट राइड गर्नु दिनुभयो, मजा लाग्यो। कस्तो देख्यो मलाई यो डुक चलाउँदा?
सबै बबाल।
दामी।
सानो मान्छेलाई सुहाउँछ नि त फेरि।
हजुर, यहाँ आउनु न, आउनु न, आउनु न। कस्तो नलजाउनु न तपाईँ फेरि। यहाँ हेर्न दर्शकबिनको यस्तो लजाउनु हुँदो रहेछ नि उहाँ।
अनि यस्तो राम्रो मान्छे लजाउनु हुँदो रहेछ नि,
राम्रो मान्छे भएर त यस्तै लजाउनु मिल्दैन नि फेरि।
तपाईँले चिन्दै चिन्दैन हौ।
फेरि अलिक मलाई चाहिँ फेरि लास्टै मन परिहाल्छ कि केटीहरू चाहिँ बबाल लाग्छ मलाई।
त्यही भएर भाउजूलाई बाइक चलाउनु लाएर लडाएको लडाएकै, भाउजूसँग बाइक चलाउनु लाएर धेरैचोटि लडाउनु भएको छ नि त।
मैले त मेरो बुढालाई कता कतै लडाएको छु, लडाएको छु भन्दा पनि ऊ आफै गएर लडेको हो क्या, मैले लडाएको होइन।
ल दर्शक
हामी लडेको लडेर यो सबै भाँचेको झन्
ग्रत
तपाईँ पनि कतिचोटि लड्नुभयो?
5-6 चोटि।
यहाँकोमै
सार्दिङ
सानो न।
ए भइहाल्छ।
ल त्यो छोडिदिनु है, अब यो लिएर हामी जाऊँ।
ल जाङ ल जाङ जा।
हामी कहाँ पो छ्याङछुङ पारिदिन्छ हामी त।
लास्टै राम्रो लाग्यो मलाई।
अरू चाहिँ भन्दिनँ, अफ रोडमा चाहिँ साह्रै मजाको बाइक छ यो। फेरि
त्यो चाहिँ सबै राम्रो हुन्छ क्या, त्यो हुन्छ कर्नर
जति लडायो पनि ठ्याक्कै 1500मा सबै रिपेयर हुन्छ क्या फेरि, त्यस्तो खतरा छ त्यही भएर नि।
त्यो साटो त त्यो कस्तो हुन्छ, रिपेयरमा एकदम सस्तो हुन्छ, तपाईँहरूलाई मार पर्दैन।
मैले त्यस्तो
कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी यहीँ बोर्डिङ
यतैको लोकल हो, यतैको लोकल हुन्छ जस्तो छ है।
तपाईँहरू चाहिँ
हाम्रो घर त खोटाङ हो, अहिले चाहिँ यो के भन्छ
अहिले चाहिँ
माछा पोखरी
लोलाङ हो, दिक्तेल बजार पूर्वेलीसँग लप्पै रहेछ कि यहाँ फेरि?
त्यही त, उतापट्टि दिक्तेल बजार गाइदिइसक्नु भइसक्यो।
दिक्तेल बजार फेरि हाम्रो गाउँको गीत हो,
अब
ऊ पनि गाए हो क्या।
खोटाङ जिल्ला दिक्तेल बजारकै मान्छे हो म चाहिँ फेरि। दिक्तेल बजार
उहाँ 4 नम्बर वार्डको, म 14 नम्बर वार्डको। अनि
खोटाङ जिल्ला दिक्तेल बजारकै मान्छे हो म। आउनु होला घुम्नु तपाईँहरू, आउनु भने म फ्रीमा खाना खुवाउँछु नि
स्वागत छ।
ए
दर्शकबिन होइन। अब उहाँहरू चाहिँ अब हाम्रो खोटाङमा आउनु भने म फ्रीमा खाना खुवाउने बाचा गरेको छु, आउनु होला।
ए हस् हस्।
कति वर्ष पुग्नुभयो?
4 नम्बर।
21।
पहिले त हो नि सबै जल्दो बल्दो उमेर, अहिले खेल्नु गर्नु तान्नु होइन।
उहाँको डुक चलाउने हाइट पनि ठिकै रहेछ। मभन्दा अल्गो हुनुहुन्छ क्या र?
होइन अग्लै हुनुहुन्छ।
खै उठ्नु त। हो, अझै मभन्दा नि अल्गो हुनुहुँदो रहेछ।
अनि
यता बराबर बस्दैन अङ्कल दाइले।
हो कि बुढेले त होइन नि?
होइन,
होइन
ए बुटकी झिकौँ न त, नापिनु पऱ्यो।
5 फिट 5 इन्च हो।
अल्गो
म जत्रो हुनुहुन्छ।
तपाईँ?
म 5 फिट मात्रै हो।
हजुर,
5 फिट 5 इन्च। खोइ खोइ पत्या लाग्यो नि त अलिक, फेरि उठ्नु उठ्नु मजाले।
यत्रो ऊ त्यो बाँसे जत्रो अग्लो हुनुहुन्छ नि।
5 फिट 5 इन्च हो।
5 फिट 5 इन्च।
गाह्रो छ। ल दर्शक हल्का रमाइलो मात्रै उहाँसँग युट्युबमा भिडियो राख्छु होइन, राख्नु मिल्छ नि?
हजुर हुन्छ।
ए अनुहार देखेको छैन, मिल्छ।
मैले चाहिँ अरुण चामलिङ छ, तपाईँहरू पनि हेर्नु होला। खै अहिले बढाइहालौँ, खै खै यहाँ हेरिहालौँ।
यहाँ म नआउँदिनँ,
उहाँको बढी गर्नु न, उहाँको मेन खिचेको छ, उहाँको बढी गर्नु न।
खै तपाईँको ल्याउनु।
यहाँबाट गर्नु।
ल दर्शकबिन एकजना सब्सक्राइबर चाहिँ
आज भने म राम्री मान्छेलाई चाहिँ मेरो फ्यामिलीमा ल्याउँदैछु है त। युट्युब फ्यामिलीमा आउँदै हुनुहुन्छ उहाँ।
ल हुन्छ।
ARUN Arun PSAMLING A D भएछ यार।
तपाईँको हाइट चाहिँ कति रे?
अरुण चामलिङ। मेरो 5 फिट मात्रै हो।
5 फिट मात्रै?
हजुर,
धेरै बढी घटी।
त्यति मात्रै हो क्या, ठ्याक्कै 5 फिट मात्रै हो।
ए
ल सब्सक्राइब आज यस्तो राम्री यस्तो खतरा मान्छेको मोबाइलबाट म सब्सक्राइब गर्दैछु नि गाइज। यस्तो राम्री यस्तो राम्रो मान्छेलाई फ्यामिलीमा, हाम्रो युट्युब फ्यामिलीमा जोड्दैछु होइन।
मोबाइल त खातै छैन।
21,500 रहेछ, 21,501मा पर्नु हो होइन, 21,501मा खुसी लाग्यो। अब यहाँ घन्टी पनि म आफै बजाउँछु ल।
ए हुन्छ हजुर।
त्यो कहाँ हो घन्टी बजाउने? बजेन त यार,
ऊको रिस्ट्रिक्ट गर्नुभयो होला, त्यो घन्टी बजेन भने चाहिँ नोटिफिकेसन जाँदैन कि।
यो आइफोनै चलाउन नआउने क्या फेरि, यस्तो हुन्छ।
ल
खोइ ब्याग कता हो कता हो,
उइ ए ल ल
त्यो कहाँ भयो अब? सब्सक्राइब भइसक्यो
भइसक्यो।
अनि यहाँ थिच्ने खै
भइसक्यो त, यहाँ अनसब्सक्राइब गर्ने थियो कि।
ल
ल उहाँको पनि एउटा
होइन
दर्शकबिन उहाँहरूसँग हल्का थोरै ठट्टा रमाइलो मात्रै हो यो, नरिसाउनु होला है त।
छैन हामी।
तपाईँको आफ्नो मान्छेलाई पनि नरिसाउनु भन्नु है।
ए हुन्छ।
ल जाऊँ त त्यसो भए।
ल
र बब्बाल कुदाउँदै हुनुहुन्छ अब हाम्रो बहिनीले। एक राइड बहिनीको हेर्नुपर्ने हुन्छ।
तर त्यो साडी कन्फिडेन्स बढ्छ के
हाइट रहेछ नि त, झ्यामै भेटिहाल्ने। 5 फिट 5 इन्च अरे अनि हामीभन्दा अल्गो। बब्बाल आउँदै हुनुहुन्छ हाम्रो लेडी राइडर बहिनी चाहिँ, खतरा हुनुहुन्छ खतरा, बबाल छ त नि राइड।
महासिकन
ल ठिक छ। अनि बहिनीको नाम चाहिँ के अरे?
शर्मिला तामाङ।
सबिना के? सबिना?
शर्मिला।
ए शर्मिला, ए शर्मिला तामाङ गोलढुङ्गाको। ल उहाँको इन्स्टामा चाहिँ गएर सबैजनाले हेरिदिनु होला र इन्स्टामा फलो पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। इन्स्टा छ नि त?
छैन।
के छ त अनि?
युट्युब छ।
युट्युब छ? के छ त नाम भन्नु त ल, के छ त नि?
युट्युब छैन।
भन्नु भन्नु
टिकटक छ। के को
तपाईँको
युट्युब छ ल, दुईटा सब्सक्राइब गरिदिइहाल्छौँ हामी तपाईँकोपट्टि।
के चलाउँदैन?
तपाईँलाई
युट्युब पनि चलाउनुहुन्न? अनि के को लागि युट्युबको हो र?
आइडी मात्रै खोजेको।
केही भिडियोहरू त हाल्नु भएको छ होला।
अह।
ल ठिक छ।
च्यानल चेक गरौँ त भन्नु।
ल त गाइजहरू, हाम्रो बहिनीको चाहिँ बब्बाल राइड आज हेऱ्यो। पछि पछि आउनुहुन्छ होला बहिनीहरू, अब हामी पनि निस्किनु पर्ने हुन्छ दर्शकबिन है। यस्तै छ दर्शकबिन। दाइ चाहिँ यहाँ पेट्रोल सकेर बस्नु भएको रहेछ। अलिकति एक मुठी भए त हुन्थ्यो कि, एउटा बोतल खोज्नु त।
बोतल खोज्नु त म निकालिदिन्छु।
म चाहिँ कि लडेर ऊ आएको हो भनेर नि, तपाईँहरू पनि फर्केर हेर्न आउनु भएको। तर लास्टै सहयोगी हुनुहुँदो रहेछ है तपाईँ पनि भाइ, सहयोगी हुनुहुँदो रहेछ, खुसी लाग्यो। ल ठिक छ, भाइ पनि सहयोग गर्नु फर्किनु भएको रहेछ। फेरि हामी पनि यहाँनिर चाहिँ अब यो लडिरहेको थियो, बाघ साह्रै परेको कि भनेर चाहिँ रोकेर बसेको। अब यहाँनिर थोरै पेट्रोल झिकिदिनु पर्ने हुन्छ, अनि पेट्रोल दिएर चाहिँ हामी रुमतिर लाग्नुपर्ने हुन्छ। आज चाहिँ मेरो किनभने ब्याट्रीले साथ दिइरहेको छैन कि, मैले किन निरन्तरता भिडियोहरू खिच्नु पाइरहेको छैन भने, अनि ब्याट्री चाहिँ लास्टै डाउन भइरहेछ मेरो आज।
यसमा थोरै
झरेरै झिकिदिनु न। यसको त यस्तो हाम्रो त थुतेर निकाल्नु मिल्छ, यसको मिल्दैन नि त।
मिल्दैन कि ट्याङ्कीमा पाइप वाला हो नि त।
त्यो मिल्दैन तपाईँको पनि।
ओह्रालो ठ्याक्क यहाँदेखि उसमा जानु।
अलिकति परतिर पुगेपछि त अलिक ठेलिहाल्छ ओह्रालो त, गुडी पनि हाल्छ, पुरै ओह्रालो हो।
पुरै ओह्रालो त हो नि।
त्यही पनि कतै कतै उ गर्दाखेरि के होला कि भन्ने, ओह्रालो त न्युट्रलमा राखेर सरर झर्दा पनि भइहाल्यो। पुग्छ यतिले?
पुग्छ, पेट्रोल पम्पसम्म पुग्छ होला, 1-1.5 किलोमिटर।
ल ठिक छ।
बन्द गर्नु, बन्द गर्दै गर्दै जानु, म ठेलिदिन्छु, हिँड्नु।
होइन यहाँनिर चाहिँ होइन, ओह्रालो ओह्रालो छ कि न्युट्रलमा राखेर सरर हिँड्नु नि।
अब त जान्छ।
अलिक त दिनुहुन्थ्यो अघि, हामी पनि उहाँ परतिर रिजर्भमा लाएर गएको।
हुन्छ हुन्छ दाइ, एकदम धन्यवाद छ है, हेल्प गर्नुभएकोमा धेरै धेरै है।
होइन ठिक छ, ल हस् त।
ल धेरै धेरै thank you है तपाईँ।
होइन दर्शकबिन होइन यस्तै हुन्छ कहिलेकाहीँ बाटोमा यस्तो हाम्रो पनि परिरहेको हुन्छ, हामीले पनि धेरै ठाउँमा मागेर हिँडिरहेको हुन्छ क्या।
ल धन्यवाद। ल हामी त।
सो अगाडि हिँड्नु न, केही पऱ्यो भने हामी ठेलिदिन्छौँ। उहाँ पनि हुनुहुन्छ, यता हाम्रो ब्रदर पनि लास्टै सहयोगी मान्छे हुनुहुँदो रहेछ, खुसी लाग्यो यार। उहाँ पछाडिको टुकवाला भाइ चाहिँ होइन यहाँ लडिराखेको देखेर चाहिँ फर्काएर सहयोग गर्न आउनु भएको छ क्या। यस्तो मान्छे चाहिँ हुनु पऱ्यो क्या, सबैजना युवाहरू यतिको चाहिँ हुनु पऱ्यो है त गाइजहरू। ल है सहयोगी मान्छेहरू उहाँहरू हुनुहुन्छ है, लास्टै खुसी लाग्यो। ल गाइज अहिले भने चाहिँ हामी यहाँ फेरि हाम्रो खाजा खाने नानाको घरमा आइपुग्यो। अनि हाम्रो किमा नुडल्स चाहिँ यहाँ छ। यता भाइ चाहिँ फेरि खतरा खान्छ नि त, फेरि मोमो लभर हो, यहाँ मोमो बन्दैन। अनि हाम्रो नानाहरू चाहिँ यता हुनुहुन्छ। अस्ति मेरो बुढीले पनि यहीँ लाफिङ खाएको रे, कमेन्ट आइरहेछ, हामीले पनि यहाँ लाफिङ खाएको भन्दै। हेर्नुभयो नानाले? ल खुसी लाग्यो हेरिदिनु भयो। गाइज अलिक भोक लागेको छ, पहिले यो खप्पा खप्पी खाइहाल्नु पर्ने हुन्छ यार। ए ल हाम्रो नानाले चाहिँ यहाँ घ्याम्पोबाट पानीपुरीको झोल, यसमा चाहिँ के चिसो रहिरहन्छ होइन त, होइन फ्रिज चाहिएन।
मिठो पनि हुन्छ।
अहिले भनेपछि गाइज
फेरि एकचोटि आन्ध्रा भन्नु लाउनु त, आन्ध्रा भन्ने।
हामी चाहिँ अहिले यहाँनिर खाजासाजा खाइसक्यो, एकदमै भोक लागिरहेको थियो कुलेर आएर। अनि नानाहरूकोमा चाहिँ एकदम मिठो मिठो चिज पाउँछ है, आइटमहरू चाहिँ कमी छ तर मिठो मिठो छ है, मिठो छ।
कतिवटा? 5 आइटम छ हौ हामीकोमा, 5 आइटम।
हजुर 5वटा आइटम, के के आइटम भनिदिनु त ल।
चटपट, पानीपुरी, चिकन चटपट, लाफिङ, किमा नुडल्स।
भनेपछि धेरै नै भयो कि हो।
तर भव्य पाउँछ, मिठो पाउँछ है त।
चिया पनि बन्छ है हाम्रो।
आउनु होला नानाकोमा, मस्त खाजा खानु होला। अब हामी चाहिँ खाजा खाएर निस्किन आँटेको। हाम्रो चाहिँ के कति भयो त नाना?
310 भयो।
ए 310 भयो। ल ठिक छ। किमा नुडल्स, किमा नुडल्स पानीपुरी लिनु हो, किमा नुडल्स र पानीपुरी
पानीपुरी, पानीपुरी फर्स्टमै पानीपुरी खानु पर्यो।
300 कति भयो त?
310।
310 रुपियाँको। सस्तोमा पनि सस्तो छ है, तपाईँहरू आउनु सक्नुहुन्छ। यत्रो बेर खाइयो, अघन्जेल खाइयो, तर 300मा दुई भाग खाइसक्यो। अब हाम्रो नानाहरूकोमा त्यस्तो चिज बन्छ, थोरै छ आइटम तर मिठो बन्छ है त। ओके आउनु होला।
हजुर।
कहाँनिर पर्छ यो भनिदिनु त लोकेसन?
तारकेश्वर 4, लोलाङफाट।
लोलाङफाट। ल ठिक छ।
ठ्याक्कै बुझी सोधी जाने बाटो हो।
हो
सनफ्लावर स्कुलबाट खोलाको किनार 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 आएर सम्पूर्ण निवासबाट भित्र छिरेपछि ठ्याक्कै आइपुग्छ।
तामाङनीको पसल होइन त?
हाम्रो पसलको नाम देखाउनु न हौ, तामाङनीको पसल भनेर छैन,
तामाङनीको पसल होइन।
के छ?
अर्कै छ के, देखाउनु न।
ए हो र, म तामाङनीको पसल भनिराखेको। कहाँ छ नाम चाहिँ तपाईँहरूको? उँभो फर्केको छ र? ए यहाँ रहेछ। आहा भन्दैछ बदाम सदम हेर्नु त गाइस यार, यहाँनिर हेर्दै मिठो जस्तो छ। तर नानाहरू अहिले हामी आएको यहाँ आधी घन्टा के भन्नु एक घन्टा भन्नु लागिसक्यो, खाली बस्नु भएको देखेको छैन भनेपछि राम्रै चल्छ क्या यहाँनिर है नाना। छेउ छेउ सेउ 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 सेउ।
नानक
ल अब दर्शकबिन आजको दिनमा चाहिँ यस्तै भयो। नानाहरूकोमा आएर लास्टमा खाजा खाएर इन्डिङ भयो हाम्रो आजको भिडियो चाहिँ। अनि नानाहरूकोमा खाजा खानु पाउँदा फेरि मलाई खुसी लाग्छ क्या। हामी आउँदा तपाईँहरूलाई खुसी लाग्छ लाग्दैन?
एकदम
लागिहाल्छ नि, एकदमै खुसी लाग्छ।
ल है त, प्याकिङ पनि यस्तो राम्रो गर्नुहुन्छ, लास्टै मेहनती नानाहरू हुनुहुन्छ है।
डबल।
यस्तो मिठो गर्नुहुन्छ, प्याकिङ पनि बब्बाल हुन्छ। ल अब उहाँहरूले लिएर हिँडिसक्नुभयो। ल नानाहरू के भन्नुहुन्छ
टाटा बाई। आजको भिडियोमा यति नै हो हामी।
आजलाई चाहिँ?
अरुण चामलिङ युट्युब च्यानललाई like, comment, share and subscribe गरिदिनुहोस् होला, त्यही भन्न चाहन्छु।
हस् त, नमस्ते।
हस् त, हस् त।
नमस्ते, लास्ट।
धन्यवाद। ल गाइस, अहिले भने चाहिँ मलाई भाइले रुममा छोडिदिइसकेको छ खाजासाजा खाएर। अब लगभग लगभग यसपालिको भेट चाहिँ अलिक अन्तिम अन्तिम होला जस्तो छ दाजुभाइको। अब म पनि अलिक बिजी हुन्छु, भाइको पनि अब छुट्टी मिल्दैन होइन। सो आजदेखि चाहिँ हामी निकै लामो समयपछि भेट हुन्छ अब हाम्रो है त। ल बिस्तारै जानु होला राम्रोसँग, नानाले गराउनुहुन्छ, अलिक छिटै जानु नि फेरि। ल